कृश्ण कडेल दाईसँग नजिक छौँ दाई, नजिक हुनुहुन्छ र कृश्ण कडेल दाईलाई म नि अझ नि सम्झिन चाहन्छु।
नजिक हुनुहुन्छ?
कृश्ण कडेल दाई हाम्रो भगवान् हुनुहुन्छ र कृश्ण कडेल दाईले धेरै अनि त्यहाँ इन्द्रेणीमा जाउँदा मलाई मात्रै नभएर धेरैहरूलाई सपोर्ट गर्नुहुन्छ। अनि इन्द्रेणीका कलाकार छत्र दाईदेखि लिएर कृष्ण बजगाई दिदी र मनमाया दिदी र अनि सब इन्द्रेणीका अहिले नाम मलाई खासै त्यति आउँदैन, टोल टोल कलाकारलाई सम्झिन चाहन्छु यहीँबाट।
हजुर।
अहिले नाम अनि कृश्ण कडेल दाई त मेरो हृदयदेखि नै कृश्ण कडेल दाईले गर्दा म अलिकति यहाँसम्म पनि पुगेको हुँ।
बाबामा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, करी मैले फेरो।
हात कट्छ।
किनभने मेरो नि म सानैमा टुरा भएको र उहाँ पनि धेरै दुखी नै रहेछ। म नि अब अरूले बुवा भन्दा नि म झस्किने मान्छे हो है, किन अरूले बुवा भन्ने मेरो बुवा हुनुहुन्न भनेर मेरो झस्का पस्छ है।
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी fast online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, आज हाम्रो क्यामेराको सेटमा, क्यामेराको फ्रेममा, भिडियोको फ्रेममा हुनुहुन्छ दुईजना होनहार कलाकारहरू इन्द्रेणी, जो चाहिँ दुवैजना इन्द्रेणीमा पुगेर इन्द्रेणीमा लाइभ दोहोरी गाएर यति बेला चाहिँ देश विदेशमा चर्चा चुमिराख्नु भएको छ। पछिल्लो समयमा हुन त उहाँले धेरै अगाडि समयदेखि नै इन्द्रेणीमा गएर गाइराख्नु भएको छ र पछिल्लो समयमा पनि इन्द्रेणीसँग एकदमै नजिक, एकदमै घनिष्ठ हुनुहुन्छ। भन्दै अब उहाँले चाहिँ इन्द्रेणीमा गएर गाउनुभएको गीत, त्यहाँ गएर गाउँदाखेरिको माहौल के कस्तो बनाएको थियो अनि कृश्ण कडेल दाईसँग चाहिँ के कतिको नजिक हुनुहुन्छ, कतिको कनेक्टमा हुनुहुन्छ भन्ने कुराहरू यहाँहरूमा आज हामी राख्नेछौँ र उहाँहरू दुवैजनासँग म त्यही विषयवस्तुमा रहेर कुराकानी गर्नेछु। स्वागत छ, नमस्कार दुवैजनालाई।
नमस्ते, सन्चै हजुर भन्नु।
सन्चै हुनुहुन्छ? हाम्रो यतापट्टि छेउमा यानम सुन्दा सर हुनुहुन्छ, अर्को महेन्द्र शाही जो चाहिँ छत्र शाही सरको दाईको भाइ हुनुहुन्छ होइन।
हजुर,
यहाँहरू दुवैजना, म यानमजीबाट जान चाहेँ। यानम सर, हजुर इन्द्रेणीमा पुगेर लाइभ दोहोरी गाउनु भएको छ होइन त?
हजुर,
कति समय जति भयो होला गएर त्यहाँ गएर लाइभ दोहोरी गाएर आउनु भएको?
त्यस्तो 4-5 महिना भयो होला
4-5 महिना। ए भनेपछि हजुरको लाइभ दोहोरी इन्द्रेणीबाट हामीले देख्न पाउँछौँ अहिले पनि।
अहिले पनि।
अब अलिकति फेरि पनि जाँदै हुनुहुन्छ, त्यहाँको माहौलको बारेमा अलिकति बताइदिनुहोस् न त हाम्रो दर्शकलाई।
अब फेरि पनि जाँदैछ।
इन्द्रेणीमा जाँदाखेरि के कस्तो अनुभव हुँदो रहेछ, त्यहाँ गएर लाइभ दोहोरी गाउँदाखेरि? अब नेपालको सबैभन्दा लाइभ दोहोरी चाहिँ चर्चित अर्थात् चाहिँ भनौँ न मान्छेहरू अलिकति चिन्नको लागि, नेपालमा चिनिनको लागि चाहिँ इन्द्रेणीसम्म पुग्नुपर्छ भन्ने खालको चाहिँ मान्छेमा हुन्छ नि एउटा भावना, एउटा भाव मान्छेले चाहिँ बोकिरहेको हुन्छ। त्यहाँ पुग्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
बाहिर गएर त्यहाँ जानु त फरक त अलिक फरकै भइहाल्छ।
धेरै फरक हुन्छ है।
अब त्यहाँ कम्तीमा नि लगभग 1000 भन्दा माथि नै हुन्छ हेर्ने मान्छेहरू पनि माथि नै हुन्छ।
1000 भन्दा माथि हेर्ने, प्रत्यक्ष रूपमा हेर्ने मान्छे मात्रै। अनि 1000 भनेको त लगभग एउटा भनौँ न कार्यक्रम मेलामा गएर चाहिँ आफूले लाइभ पर्फर्मेन्स दिएको जस्तै हुँदो रहेछ नि त सर।
हजुर, दुई तला हुन्छ, दुई तलामा 400-500 त तल्लो तलामै अट्ला होइन, तल्लोमै अट्ला, अझ 400-500 माथि अट्छ। त्यत्रो मान्छेले हेर्दाखेरि अलिकता त्यो बिचमा गएर गाउँदा त अलिक मुटु त कामे जस्तै हुन्छ नि हुन त।
भनेपछि बाहिरी बसेर गएको र स्टुडियोमा गएर गएको, भनौँ न अझ इन्द्रेणीमा गएर गएको चाहिँ धेरै नै फरक हुन्छ भन्नुभयो हजुरको अनुभव अनुसार। हाम्रो महेन्द्र शाहीजीतिर जान चाहेँ। हजुर पनि इन्द्रेणीमा गएर गाउनु भएको छ होइन? तपाईँको पनि हामीले लाइभ दोहोरीहरू देखेका छौँ, हेरेका छौँ। कति पटक गएर गाउनु भएको छ इन्द्रेणीमा स्टुडियोमा त्यहाँ चाहिँ?
गाउन चाहिँ इन्द्रेणीमा गएर मैले 3-4 पटक गाइसकेँ। इन्द्रेणी र कृश्ण दाईको कुरा गर्नुपर्छ भने त्यो बयानै गर्न सकिँदैन।
हजुर
कृश्ण कडेल दाई भनेको सब दुखी गरिबको भगवान। म त्यो एउटा मैले मात्रै मेरो मात्रै भगवान त नसोच्दा पनि हुन्छ, दुखी गरिबको भगवान र इन्द्रेणी भनेको नेपालको चर्चित कार्यक्रम भनेपछि बाहिर यताउति लाइफ दोहोरी यता गाएर इन्द्रेणीमा जानुपर्छ भने एकछिन म त कहाँ झरेँ कहाँ झरेँ जस्तो पनि लाग्छ।
हजुर हजुर।
अनि इन्द्रेणीको कुरा गरिहाल्नुभयो। इन्द्रेणी भनेको धेरै दर्शकहरू आउने ठाउँ र इन्द्रेणीबाट अलि चरिचर्चा पाउने ठाउँ इन्द्रेणी नै हो। म नि पहिला पहिला अब त्यस्तै त्यति धेरै दर्शकहरूले हेर्नु हुँदैन थियो। पहिला सुरुमा मैले अन्जु विश्वकर्मा दैलेखको हाम्रो, अनि उहाँसँग गाउँदा धेरै दर्शकले भाइरल अन्जु भर्खर भाइरल भएर आउँदा
ए भाइरल गायिका त्यति बेला त सुरुमा भाइरल भएर आउनु भएको थियो होइन? अहिले त अन्जुले पनि देश विदेशै तताइरहेछ।
देश विदेश खाहा अन्जुले नि।
हजुर।
पहिला सुरुमा मैले अन्जु विश्वकर्मा दैलेखको अन्जु भाइरल गाएँ, अनि धेरै दर्शकले मन पराइदिनु भयो, म धेरै खुसी नै छु।
ए पहिलो पटक नै अन्जु विश्वकर्मासँग गाउनुभयो लाइभ दोहोरी। हजुर।
त्यहाँभन्दा पछि अनि त्यहाँ इन्द्रेणीकै गायिका कृष्णा बजगाई दिदीसँग गाएँ। म अहिले नै सम्झिन चाहन्छु कि इन्द्रेणीका कलाकार छत्र दाईदेखि लिएर कृष्णा बजगाई दिदी र मनमाया दिदी र अनि सब इन्द्रेणीका अहिले नाम मलाई खासै त्यति आउँदैन, टोल टोल कलाकारलाई सम्झिन चाहन्छु यहीँबाट।
हजुर।
अहिले नाम अनि कृष्ण कडेल दाई त मेरो हृदयदेखि नै कृष्ण कडेल दाईले गर्दा म अलिकति यहाँसम्म पनि पुगेको हुँ। र अनि इन्द्रेणीको कुरा गर्दा त्यही हो, इन्द्रेणीको चर्चा गर्ने ठाउँै छैन दाई।
भाइ एउटा कुर्ती सर्ट ल्याइदिनु।
अब हजुरहरू दुवैजना इन्द्रेणीसम्म पुगेर चाहिँ लाइभ दोहोरी गाएर आउनु भएको, तपाईँ त झन् दुई तिनवटा लाइभ दोहोरी गाउनु भएको छ त्यहाँ गएर होइन?
हजुर,
अनि चलेका चलेका कलाकारहरूसँग गाउनु भएको छ। हाम्रो यानम सर पनि त्यहाँ गएर लाइभ दोहोरी गाउनु भएको छ। यानम सर इन्द्रेणीमा एकचोटि जानुभए पनि अन्य स्टुडियोमा धेरै ठाउँमा गएर के अरे दोहोरीहरू गाउनु भएको छ। हजुरहरूको आवाजबाट एकवटा त गीत सुन्नै पर्छ आज हाम्रो दर्शकहरूलाई चाहिँ। अब यत्र इन्द्रेणीसम्म पुगेको कलाकारहरू हुनुहुन्छ होइन, अनि यत्रो कलाकारहरूसँग कुरा गर्दाखेरि एउटा पनि गीत सुन्न पाएन भने त दर्शकहरू त रिसाउनुहुन्छ हाम्रो त, फेरि यहाँ त कमेन्ट गरेर फायर हुनुहुन्छ फेरि। त्यही भएर एकवटा गीत चाहिँ हजुरहरूको आवाजबाट सुन्नै पर्यो। हजुरलाई मैले अनुरोध गरेँ। सुरुमा चाहिँ कसले गाउनुहुन्छ ल?
मैले फर्स्टैमा अन्जु विश्वकर्मासँग बहिनीसँग गाएको गीत भेरी र कर्णाली हो। म पनि कर्णालीको मान्छे है।
हजुर।
अनि उहाँ के सुनाउनुहुन्छ म त्यही मैले इन्द्रेणीमै गाएको टुक्का सुनाउँछु ल।
ए ल हुन्छ ल सुनौ।
ल मैले फर्स्टचोटि अन्जु विश्वकर्मा बहिनीसँग गाउँदा दोहोरी, अनि म त्यही टुक्का भन्छु।
हजुर।
म कर्णालीको मान्छे भएर कर्णालीकै भाका भेरी र कर्णाली भन्ने भाका गाएको थियौँ, त्यही भाका अलिअलि गुनगुनाउन चाहन्छु ल।
ए ल हुन्छ हुन्छ ल सुनिहालौँ।
हे मर्नै पर्ने मान्छेको चोलानी, मान्छेको चोलानी, बल्ल भेट्यो भो सन्चै त होला नि भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि, मान्छेको चोलानी, मान्छेको चोलानी, बल्ल भेट्यो भो सन्चै त होला नि भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। स्याबास।
आहा, भेडी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। हजुरको यो गीत सुनेपछि त विवाह भएकै भएन भन्ने कुरा सोध्न मन लाग्यो। अहिलेसम्म विवाह भएको छ कि छैन हजुरको?
अब विवाह त भएको छ किन है
ए विवाह भइसक्यो है, बालबच्चा पनि छन् कि?
छ।
म त कन्ने हो नि फेरि।
ए यानमजी कन्या हुनुहुन्छ, कुमार केटा।
ए म त कुमार हो नि।
ल अब यानमजीको पालो आयो, अब एउटा सुन्नु पर्यो।
त्यसो भए त कुमारै आउने हो नि।
यही भाका गाउनु ल, यही
सुन्ने हो?
एउटा
भाका टुक्का फर्काउनु तपाईँ नि।
होइन, म अर्कै गाउँछु।
लु तपाईँ धादिङको गाउनु न,
आफ्नो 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 जुन भए पनि भयो। ल
म खेम सोल्टीको गाउँछु है त एउटा।
ल
खालि खेम सोल्टीकै गाएर बिजोग पार्ने भयो।
बाबामा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर
यस्तो चिज जस्तो म बोल्छु कि
हात कट्छ।
छोडे, के लायो र आफ्नैले भर छोडे, करी मैले रोपेर एउटा गीत
कस्तो हजुर।
मन भुल्छ कि मेरो। हस्, धन्यवाद।
आहा, कति मिठो आवाजमा गाउनुभयो।
त्यति नै गर्न च्याटर।
हाम्रो महेन्द्रजीलाई उहाँले गाउनुभएको गीत कस्तो लाग्यो?
म त उहाँले गाउँदा सुन्दा दाइ मेरो त आँसु नै झर्ला जस्तो भयो, किनभने बाउआमा सम्झिँदा मेरो त आँसु झर्लिहाल्छ दाइ।
हजुर।
किनभने मेरो नि म सानैमा टुरा भएको र उहाँ पनि धेरै दुखी नै रहेछ। म नि अब अरूले बुवा भन्दा नि म झस्किने मान्छे हो है, किन अरूले बुवा भन्ने मेरो बुवा हुनुहुन्न भनेर मेरो झस्का पस्छ है।
हजुर।
अनि आमाको जोड्दा त आमा, अब आमा एउटा हुनुहुन्छ है, आमाको त बयानै गर्न सक्दिनँ म, आमा भनेपछि आँसु झरिहाल्छ मेरो आमा।
सानैमा बुवा बित्नु भएको भनेको कति कति सालमा, हजुर कति वर्ष हुँदाखेरि?
म 3 वर्षकै हुँदा बाउ
तपाईँ 3 वर्ष हुँदाखेरि तपाईँको बुवा बित्नुभयो।
बित्नुभयो।
के कारणले बित्नु भएको?
अब उतिखेर बिरामी के हो भन्ने पत्ता पनि लागेन दाइ। अब दाइ भाइहरू सबै सानो भयो, अनि त्यस्तै दुःख पिर अब औषधि नपाएर त्यस्तै भनौँ।
हजुर।
उतिखेर विकट ठाउँमा गाडी चल्दैन, केही चल्दैन, अब हस्पिटल न्यौँ भने नि हत्तपत्त गाडी भेटिन, केही भएन, त्यही भएर अनि मलाई त थाहा नै छैन, अब भन्दा सुनेको आमाले, त्यही भएर बित्नुभयो। राम्रोसँग उपचारै नपाएर बित्नुभयो।
एकदमै दुःख लाग्दो रहेछ हजुरको कथा सुन्दाखेरि बुझ्दाखेरि होइन। अब हामी अहिले भर्खर इन्द्रेणीको कुरा गरिरहेको थियौँ होइन। अब इन्द्रेणीको कुरा गर्दाखेरि हजुरले गीत, हजुरहरू दुवैजनाले गीत पनि गाउनुभयो अनि इन्द्रेणीसम्म पुगेको कलाकारहरू हुनुहुन्छ तपाईँहरू। हाम्रो कृष्ण कडेल दाईसँग चाहिँ कतिको नजिक हुनुहुन्छ तपाईँ चाहिँ महेन्द्रजी?
कृष्ण कडेल दाईसँग नजिक छौँ दाइ, नजिक हुनुहुन्छ र कृष्ण कडेल दाईलाई म नि अझ नि सम्झिन चाहन्छु।
नजिक हुनुहुन्छ?
कृष्ण कडेल दाई हाम्रो भगवान् हुनुहुन्छ र कृष्ण कडेल दाईले धेरै अनि त्यहाँ इन्द्रेणीमा जाउँदा मलाई मात्रै नभएर धेरैहरूलाई सपोर्ट गर्नुहुन्छ। अनि गाउन अब दुखी गरिबलाई अब त्यस्तै बाहिरबाट पठाएको पैसाहरू बाँड्ने काम यताउति गर्ने र कृष्ण कडेल दाईले धेरै गर्नुहुन्छ हाम्रो लागि पनि, सबैको लागि, हाम्रो भन्दा पनि मेरो र उहाँको लागि भन्दा पनि सबैको लागि। त्यहाँ गएर दुखी गरिब यताउति गर्ने गीत गाउन कोही अब धेरै कलाकारहरू त त्यहीँबाट उजाड पनि भएको छ। अब गाउँ मेला पाखामा गुन्जिएका स्वर अनि भाइरलहरू धेरै हुनुभएको छ र धेरै सहयोग सपोर्ट गर्नुहुन्छ।
हाम्रो यानमजीको कतिको चाहिँ तपाईँ नजिक हुनुहुन्छ हाम्रो कृष्ण कडेल सरसँग?
नजिकै छु अहिलेसम्म चाहिँ, अब पछिको भविष्य चाहिँ के हुन्छ अब होइन, अब त्यो चाहिँ अब
जे होस् तपाईँहरू ल हामी इन्द्रेणीमा गएर हामी के गीत गाउँछौँ, हामीलाई पनि सिट दिन पर्यो भन्ने भने त्यहाँ तपाईँहरूको लागि सिट खाली हुन्छ लाइभ दोहोरीको लागि, जस टाइमिङ हेरेर हुन्छ होला।
खालि कहिले भइन्छ कहिले हुँदैन, अब त्यो टाइमिङ हेरेर हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
कुनै बेला अब कस्तो सुटिङ हुन्छ, कुनै बेला कस्तो सुटिङ हुन्छ, त्यो अनुसारले नै हुन्छ।
त्यहाँ त अब एउटा दुईवटा कलाकार आउने ठाउँ पनि होइन, त्यहाँ त धेरै अब यो जिल्लाभरि आउने, नेपालभरिका कलाकार आउने ठाउँ हो।
हजुर।
तर पालो अनि यताउति गरेर गाउनुपर्छ। अब त्यस्तै हो, आउँछ नआउने अझै पनि गएर गाउने यताउति गर्ने धोको पनि छ र अझै पनि हाम्रो नि पालो आउँछ भन्ने आश पनि छ दाइ।
हो है। भनेपछि हुन त हामी सबैले सबै आशै आशमा बाँच्ने मान्छे नै पऱ्यौँ होइन। तपाईँ हामी सबैजना हुन त यसरी
हजुर,
ए, आफ्नो आश छैन।
नै अगाडि बिस्तारै अगाडि बढ्ने हो भन्दै अब इन्द्रेणीका कुराहरू पनि भयो, कृष्ण कडेल सरको कुरादेखि लिएर इन्द्रेणीमा गएर लाइभ दोहोरी गाउनुभएको कुरादेखि लिएर अनि कुराकानी गर्दै गर्दाखेरि महेन्द्रजीको बुवा सानै उमेरमा चाहिँ खस्नु भएको भन्ने कुरा पनि सबै कुराहरू आयो होइन। कुराकानी गर्न धेरै रहर थियो, तर रहर हुँदाहुँदै पनि अब समयलाई पनि ख्याल गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि आजको लागि भने हामी छुट्टिनै पर्छ, छुट्टिन्छौँ है।
हस् दाइ, धन्यवाद, नमस्ते।
हस्, दुवैजनालाई नमस्कार।
हस्।